Welcome to my new vlog. र आज हामी जाँदैछु दार्जिलिङ, हामी जाँदैछौँ मन्दिर। हामी अहिले जाँदैछौँ टाइगर हिल, टाइगर हिलमा सिन्चल धाममा। र मेरो छोरा अङ्कित, मेरो छोरा, र अहिले हामी निस्के। अहिले बज्दैछ घडीमा 5:40। आइपुग्यो अहिले मोहितनगर। अहिले आइपुग्यो हामी पङ्खाबारी। हेर्नुहोस् पङ्खाबारीको बाटो यो। हामी जाँदैछौँ। अहिले बज्दैछ 6:40।
त्यहाँबाट आएको नि, त्यहाँ।
कहाँबाट? अहिले हामी आइपुग्यो सोनादा। अहिले बज्दैछ 7:25। यहाँ चाहिँ अलिक फ्रेस भयो, फ्रेस भयो, जाने गाडीमा जाउँ ल। जानुपर्छ नि त मन्दिर, ढिलो हुन्छ नभए।
हेर्नुहोस्, प्रसाद लिनु लागि हामी रोकिरहेको छु। अब प्रसाद लिन्छु, यहाँ प्रसाद लिँदैछु। माको चुन्नीहरू पनि छ र यो बाटो जान्छ टाइगर हिल। हामी यही बाटो उकालो लाग्छु।
प्रसाद लिइसकेँ। हामी आइपुग्यो सिन्चल धाम टाइगर हिलमा। जाडो छ, अङ्कितले ज्याकेट स्याकेट लगाइसक्यो। हामी आइरहेको छु अब अहिले शेरावाली माको दर्शनको लागि र राम्ररीसित आएँ माको दर्शन गर्नु लागि। हेर्दै गर्नुहोस् तपाईँहरू। एउटा लामो पनि गर्नु, एउटा लामो पनि गर्नु। तर यहाँ हेर्नुहोस् भुइँमा पुरा मुनि जाडो छ र जुत्ताहरू खोले पुरा ठाउँ जुत्ता राख्ने ठाउँ छ। र यहाँ चाहिँ हेर्नुहोस् यस्तो कार्पेट ओछ्याइदिएको छ, यसको लागि चाहिँ अलिक सुविधा हुन्छ, नभए खुट्टाहरू पुरा दुख्थ्यो,
पिराउँथ्यो।
जय र हामी जाँदैछु अब पूजा गर्नु। अहिले बज्दैछ 8:20। हेर्नुहोस् है यस्तो छ ठाउँहरू, म तपाईँलाई देखाउँदै जान्छु, हेर्दै गर्नुहोस्। छिटो छिटो।
सिद्ध सङ्कटा विकटा सान्धुक शत्रु निवारण सान्धुक सकल रोग दोष निवारण सान्धुक श्री महाकाली।
ओम नमः शिवाय, ओम नमः शिवाय, जय भोले बाबा भोलेनाथ, जय महादेव, जय देवी देवता शिवदेवी, ओम नमः शिवाय, जय माता, जय जय सिंचल माता, जय ओम नमः जय मा। आऊ नेसी बिस्तारै घुमाउँदै छिटो आऊ, छिटो आऊ, छिटो आस्ते आस्ते गर।
ज्ञान दिनु, बुद्धि दिनु भन्, रक्षा गरिदिनुहोस् भन्, रोग कष्ट हरण गरिदिनुहोस् भन्।
दादाले भन्नु।
भन्यो पोल्छ धुपले।
यहाँ चाहिँ हुनुहुन्छ बोजू देवताको थान।
सिन्चेल शेरावाली माताको हामी आरती गर्दैछौँ, भक्तिभावले पूजा गर्दैछौँ हामी सबै घर परिवार।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता त्वपिता त्वमेव, त्वमेव बन्धो च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। दही हाल्दैन नि टिकामा, त्यो दही हालेको टिका मात्रै गनाउँछ कि हामीले दही हालेको हुँदैन टिकामा। ल हेर्न बद्धबली राजा दान इन्द्र दुःख कष्ट रोग निवारण शान्ति।
त्यो गुदी पो पड्किन्छ।
हो
ल्याउनु टाइगरको चिज हुन्छ नि, चुम
आऊ हुन्छ, छुवा छुवा न,
यो तिन्छ।
आऊ आऊ हो त
किन म जाङ जाङ गर्नु दिनु?
गर अझ एकपल्ट। हामी चाहिँ अब तल पूजा गरिसकेँ, अब चाहिँ छेउमा छ अर्को मन्दिर, त्यहाँ गएर चाहिँ पूजा गर्छु। र मन शान्ति भयो, खुसी लाग्यो। र आमा पनि सोचिरहेको थिएँ र भाकल जस्तो भइरहेको थियो र आए पनि पूजा गरेँ, एकदम राम्ररी पूजा गरेँ हामी सबैजनाले र मन शान्ति भइरहेछ।
त्यो छैन अर्को मिठो छैन।
मिठो छ? ए मिठो हुन्छ त, चिसोले पो त, चिसोले पो त खानुपर्छ अहिले पर्छ त।
जय भोले बाबा, जय भोले बाबा, जय भोले बाबा, जय शेरावाली मा, जय शेरावाली मा।
कहाँ यहाँ चाहिँ
यहाँ चाहिँ सबैको मनको इच्छा पुरा हुन्छ।
के गर्नुपर्छ अरे? उहाँ उपर अड्किनु पऱ्यो। ल ल ल, अब हेर्छु अड्किन्छ कि अड्किँदैन हेर्नुहोस् है।
मलाई पनि गर्नु ल एउटा म।
जय टक्कै त्यहीँ अड्किनु पऱ्यो। अब चाहिँ हामी हिँडेको, पूजाहरू गरिसकेँ, प्रसाद खाँदैछु। नेसी पूजा गऱ्यौ, कस्तो लाग्यो?
अब चाहिँ पूजासुजा अनि चाहिँ अब लाग्दिएको फेरि अर्कोतर्फ हेरौँ, अर्कोतर्फ कहाँ जाँदो रहेछ।
प्रसाद खाएँ। यस्तो हल्कै छ टाइगर हिल,
कस्तो टाइगर?
टाइगर हिलको बाटो हल्कै छ, माथि आइपुगेछ।
टाइगरली
हेर्नुहोस् भ्यू पोइन्ट, र म तपाईँलाई देखाउँदैछु, हेर्दै गर्नुहोस्।
टाइगर लियो, टाइगर होइन।
अब गाडीमा पर उत्रेँ, यहाँ हेर्नुहोस् भ्यू पोइन्ट, र म तपाईँलाई अझै छेउबाट देखाउँदैछु। हेर्नुहोस् हिमाल, हेर्नुहोस् यहाँ फुलहरू पनि यहाँ रोपेको छ, तर अलिक मजाले फुल्यो भने चाहिँ अलिक दामी देख्छ यहाँ। र तपाईँलाई देखाउँदैछु I love Sinchal. ऊ पर हेर्नुहोस् हिमाल कति मजाको देखिरहेछ। र तपाईँलाई देखाउँदैछु माउन्ट एभरेस्ट, यहीँबाट त देख्छ नि सनराइज। र I love Sinchal.
अहिले चाहिँ म आइरहेको छु यहाँ हो। तपाईँहरू देखाउने चाहिँ अहिलेको भ्यू पोइन्ट चाहिँ कस्तो रहेछ टाइगर हिलको। भर्खर घुमिकन पूजा गरिकन आएको हो।
अब यहाँ चढ्यो,
अनि अब चाहिँ टाइगर हिल देखाउँछ तपाईँहरूलाई।
हेर्नुहोस्
यो चाहिँ टाइगर हिल हो ल।
हिमाल,
यतिको रहेछ हौ टाइगर हिल चाहिँ। अम्बो हेर्नुहोस् त, अम्बो हेर्नुहोस् त आजको भ्यू चाहिँ यस्तो रहेछ हौ।
एभरेस्ट, माउन्ट एभरेस्ट।
आम्मामामामा टाइगर हिल हेर्नु कामराङ्गा पहाड चाहिँ यत्तिको देख्दो रहेछ, एकदम छेउमा भएको जस्तो लाग्दो रहेछ हौ।
चढ्न ए तेलै तेल छ कुनी त,
यस्तो रहेछ हेर्नुहोस् त।
यहाँ नचढोस् उयो भनेर नबसोस् भनेर तेल लगाइदिएको नि।
अहिले हामी टाइगर हिलबाट निस्किसकेँ, अब जान्छु बतासे।
हामी अहिले बतासेमा आइरहेको छु र यहाँ हामी अलिक ब्रेकफास्ट गर्छौँ। मेरो सानो छोरा छन्। नानी टोय ट्रेन नि, टोय ट्रेन नि देख्यौ, टोय ट्रेन।
अहिले हामी छु बतासेको ब्लेस्ड होम रेस्टुरेन्टमा।
बोल्नु न, नेपाली
अङ्कित के खाने अरे? Black coffee without sugar.
Black coffee Without sugar खानुपर्छ, डाइटिङ गर्नुपर्छ। अब यतिसम्म एक महिनासम्म पुरा फ्याटी लिभर भयो जस्तै भइसक्यो कि भुँडीहरू अलिकति बढे जस्तो लाग्यो। अब भोलिदेखि कुद्नुपर्छ, ब्ल्याक कफी विदाउट सुगर खानु पऱ्यो।
अरू
आफ्नो जिउ पनि मेन्टेन गर्नु पऱ्यो।
ब्रेकफास्टमा चाहिँ के हो?
ब्रेकफास्टमा पुरी भाजी खाऊँ भनेको, अब पुरी र सब्जी खाऊँ भनेको।
पुरी र सब्जी। हजुर। नेची यहाँ छ पुरी सब्जी, चिया, सनतले खाँदैछ कफी, अङ्कितको पनि आइसक्यो पुरी सब्जी। ए ब्ल्याक कफी आइसक्यो। अब चाहिँ अङ्कित हो तिम्रो। आजको ब्लग यति नै। भोलि फेरि एउटा नयाँ ब्लग लिएर तपाईँहरूकोमा हाजिर हुन्छु र मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोस् होला। धन्यवाद।